नमस्ते, सुबुटेकमा यहाँहरूलाई फेरि पनि स्वागत छ। म आज तपाईहरुलाई अनलाइनमा कसरी फर्म भर्ने, यातायात व्यवस्था विभागले नयाँ अनलाइनमा नयाँ लाइसेन्सको लागि अनलाइनमा फर्म भर्ने सुविधा लिएर आएको छ र त्यसको बारेमा म सामान्य जानकारी दिन जाँदैछु। यसको लागि तपाईहरुले एड्रेस बारमा गएर dotm.gov.np type गर्नुपर्ने हुन्छ र त्यसपछि यो पेज खुल्छ तपाईको। यो देख्न सक्नुहुन्छ नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भनेर। र यसमा तपाईले आफ्नो इङ्ग्लिसमा अथवा नेपालीमा दुईटै भाषामा यसलाई हेर्न सक्नुहुन्छ। मैले नेपालीमा छु यसमा। र यहाँनिर अनलाइन सवारी चालक अनुमति पत्र भनेर यहाँनिर एउटा आइकन देखिन्छ। यसमा क्लिक गरिसके पछाडि एउटा फर्म खुल्छ र यहाँनिर ड्राइभिङ लाइसेन्स अनलाइन रजिस्ट्रेसन भनेर एउटा फर्म छ। यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसके पछाडि यसमा सिटिजनसिप, नागरिक तपाईँ कुन देशको हुनुहुन्छ, नेपालको, र के को लागि यो नयाँ लाइसेन्सको लागि हो अथवा पुरानै लाइसेन्समा नयाँ क्याटेगोरी जस्तै थप गर्नको लागि मोटरसाइकल चालक हुनुहुन्छ भने नयाँ थप, कार जिपको लागि, भ्यानको लागि मैले चाहिँ न्यू लाइसेन्समा क्लिक गरेँ। त्यसपछि प्रोसिड गर्नुहोस् अनि यहाँनिर धेरै कुराहरू फिलअप गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर यो एउटा कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा के छ भन्दा यो स्टार लगाइदिएको छ रातो रेड कलरमा यहाँनिर छ। यिनीहरू चाहिँ अनिवार्य रूपमा भर्नै पर्ने हुन्छ। यो भरिएन भने हामी यसको अगाडि प्रोसेस भन्छ त्यसमा जान सक्दैनौँ। हामी यसलाई कम्पलसरी भर्नै पर्ने हुन्छ। यो यसमा आफ्नो नामहरू भर्ने, त्यसपछि जन्ममितिहरू यहाँनिर छ, डिओबी छ, डेट अफ बर्थ भइहाल्यो, र कति वर्षको हुनुहुन्छ, एज भयो, जेन्डर मेल फिमेल, अनि त्यसपछि ब्लड ग्रुपहरू होइन, एबी ए पोजिटिभ, सिटिजनसिप कुन देशको, नेपाल जे छ यहाँनिर नम्बर लेख्नु पऱ्यो होइन, सिटिजनसिप नम्बर, नागरिकता नम्बर भर्नुपर्छ यहाँनिर। त्यसपछि अरू धेरै छ यहाँनिर। पर्मानेन्ट एड्रेस भन्छ, स्थायी ठेगाना र आजभोलि हालसाल बसोबास गरेको ठाउँको ठेगाना यहाँनिर दुइटै भर्नुपर्छ। त्यस पछाडि अब एउटा यहाँनिर मोटरसाइकलको लागि अथवा कार जिप भ्यानको लागि, स्कुटरको लागि, के को लागि हो त्यसमा टिक लगाउनुपर्छ। तिनवटामा पनि टिक लगाउन सक्छ, एउटामा लगाए पनि हुन्छ। आफ्नो आवश्यकता अनुसार आफूलाई कुनमा के को लागि लाइसेन्स भर्दै हुनुहुन्छ त्यसको लागि चाहिन्छ। र कुन अञ्चलमा कुन यातायात व्यवस्था विभागमा तपाईँ एप्लाई गर्दै हुनुहुन्छ, जस्तै जनकपुर, सगरमाथा, कोशी, मेची यहाँनिर विभिन्न छ। म सगरमाथाको लागि गऱ्यो भने अब लाहान सगरमाथा नेपाल भन्छ, यो यातायात व्यवस्था कार्यालयको ठेगाना हुन्छ। त्यसपछि अब सबमिट गरेपछि यहाँनिर एउटा कन्फर्मेसन मेसेज आउँछ र यसमा यदि सबै कुराहरू मिलेको छ भने यसलाई ओके गर्नुहोस्। त्यस पछाडिको अगाडिको पेजमा तपाईँहरू जान सक्नुहुन्छ। धन्यवाद।